अब प्रस्तुत छ नाटक ऋण, लेखिका वेदकुमारी न्यौपाने। त्यो तल बगेको नदी, यी सब हेरेर पनि मन शीतल हुँदैन बा। के हो के हो?
ए कान्छेबा पनि चौतारामा एक्लै बसिरहनु भएको रहेछ। म पनि जान्छु उतै छाता लाग्छु। ए बुढा त वन पाखाएर टोलाएर पो बसेको छ। आज के भएछ बुढा मान्छेलाई? होइन ए कान्छेबा, के सम्झनु भएको छ त्यसरी? म यहाँ आएर बसेको पनि थाहा पाउनु भएन कि क्या हो?
ए किस्ने पो, हेर्न मैले त थाहै पाइनँ। ए काँक्रोलाई थाक्रो लिएर आएको?
हो कान्छेबा।
बुढो भएपछि यस्तै हो बाबै, शुद्धि नै हुँदैन।
कान्छेबा, तपाईँको आँखामा आँसु किन सुकाउनुहुन्छ व्यर्थैमा आफ्नो मासु?
तँ व्यर्थैमा भन्छस् किस्ने, मेरो मुटुमा कति वज्र परेको छ तँलाई के थाहा?
थाहा छ कान्छेबा, थाहा छ। तैपनि यसरी रोई रोई आफ्नै आधा मासु बनाएर के हुन्छ भन्नुहोस् त? दुःख पीर कसलाई पर्दैन र? सहनु पर्यो नि।
कसरी सौ किस्ने, कसरी सौ? त्यो पहाडको फेदीतिर ल हेर त, मेरो मुटुको टुक्रा जस्तो गैरी खेतमा अर्कैले हलो जोतिरहेछ, अर्कैले कुल्चिरहेछ। के गर्नु, अर्काले आफ्नो बनाएर मनपरी गरिरहेछ।
आ कान्छेबा पनि आफ्ना हातबाट गइसकेपछि फेरि के को मन दुखाइ भयो र?
मेरा बाउबाजेले रगत पसिना बगाएर आर्जन गरेको यो माटो मैले एक रौँ जति पनि खोटाएको थिइनँ किस्ने, बरु थपेकै थिएँ। यो माटोलाई मुटु जत्तिकै माया गरेर जोगाएको थिएँ, तर छोरो कपुत निस्क्यो, के गर्ने?
त्यस्तो जानेपछि किन दिनुभयो त उसलाई?
मेरा खुसीले दिएको कहाँ हो र बाबै? साना छौन्जेल मर्लान् कि भन्ने डर, ठुला भएपछि मार्लान् कि भन्ने डर भने जस्तै भयो बाबै। मैले बाउ मरेको वर्ष दिनपछि बल्ल जग्गा आफ्नो नाउँमा नामसारी गरेको थिएँ। छोराले 22 वर्षमा अंश माग्यो, दिन्न भन्दा मारुला झैँ गरे। आ गरी खाए त भइगयो नि भनेर दिएको खेतै खायो बै।
उसले पनि जुवा खेलेर फालेको त होइन नि, धन कमाउने भनेर त हो। सम्पत्ति नसकी सम्पत्ति आउँदा पनि त आउँदैन नि कान्छेबा।
के को धन कमाउन हुन्थ्यो किस्ने, आफैलाई बेच्न गएको त्यो मोरो।
आफैलाई बेचेर पनि धन कमाएर ल्याए त भइहाल्यो नि। धन भए त्यस्ता खेत त कति आउँछन् कति।
एउटा छोरो बेलै नभई छुट्टियो, व्यापार चलाउन नसकेर साउको ऋणमा डुब्यो, अनि ऋण तिर्न मुगलान पसेको उतै माटोमा मिल्यो। ऋण तिर्नु त कथा हो कथा, आफ्नो माटोको ऋणको भारी बोकेर गयो। अर्को छोरो धन कमाउने सपना बोकेर आफ्नो जीवनदाता यो माटो बेचेर विदेशिएको छ किस्ने। कहाँ छ, कसरी बसेको छ, अत्तो पत्तो केही छैन। यहाँ दुःख भो भनेर गएको कति भुक्तमान खाइराख्या होला। खै किस्ने, चकमक निकाल त।
ए लिनुहोस् कान्छेबा।
आइयो नि बाबा, कति गरौँ हो यो भारी पनि। उफ,
हुन दिनुहोस् कान्छा बा, मर्द भएपछि आँट्न पनि सक्नुपर्छ, बुझ्नुभयो? हामी आँटै नभएर यी यत्तिकै वन पाखा र दाउरा घाँसमै अल्झिरहेछौँ। खोइ के भएको छ र आफ्नो माटो कुरेर?
किन भएको छैन बाबै? तिमीहरूले एक थोपा पसिना खसाए पनि आफ्नै माटोमा भिज्छ। हात काटेर बगेको रगतसम्म पनि खेर जाँदैन, आफ्नै माटोमा पर्छ।
हाम्रो रगत पसिनाले माटो भिजे पनि हामीले के पो गर्न सकेका छौँ र कान्छा बा? दिन रात एउटै बाटो हिँड्दा हिँड्दा पैताला खियाउनु मात्रै त हो।
पैताला खियाए पनि किस्ने, कमसेकम आफ्नो बाटोमा त खियाएका छौँ हामीले। जति दिन हिँडे पनि आफ्नै माटोमा हिँडेका छौँ हामी। कसैले भतुवा कुकुर भन्न त पाउँदैन हामीलाई, कसैको दयामा त बाँच्नु पर्दैन हामीले। त्योभन्दा ठुलो सम्पत्ति अरू के नै हुन सक्छ भन त ल।
ओहो, अब बाजेको कुरा पनि कति मिठो। साँच्चै त हो नि बाजेको कुरा। यहाँका वनपाखा, नदी नाला, छाँगा छहरा, हिमाल पहाड, यही नै त हो हाम्रो सम्पत्ति। यसरी हेर्दा हामी कहाँ गरिब छौँ र? यही माटोले जन्मायो, यही माटोमा मिल्न पाइयोस्, यति भए पुग्छ।
ओहो, शान्ति भाउजूले पनि यस्ता कुरा जाने कि?
नजान्ने कुरा के भनेको छु र बाबु पनि? त्यो त तपाईँलाई नि थाहा छ, अरूलाई नि थाहा छ, सबैलाई थाहा छ। तर छोरा मान्छे परदेशमा चाहिँ रुखमै पैसा लटरम्म फलेको हुन्छ भन्ठान्छन् कि कुनै खुट्टा लाग्यो कि डाँडा काटेर गइहाल्छन्। आफ्नो पनि मुगलान पसेका ठ्याक्कै 3 वर्ष भयो। यहाँ म रुन्छु, उहाँ उनी रुँदा हुन्। अरू हुनु खानु केही छैन।
त्यस्तै हो शान्ति, अर्काले भनेको सुन्दैनन्, आफूले नभोगी चेत्दैनन्। चेतुन्जेल सबै बिग्रिसकिया हुन्छ, केही न केही पछि पछुतायो बस्यो।
त्यही त भने बाजे,
म पनि त्यही एउटा खेतलाई च्याखे थापेर कि त हस्तिनापुरको राज कि त चपरीमुनिको बास भनेर कमर कसुला भनेको त कान्छाबाको कुराले मनै धोरमोर धोरमोर पो भयो।
आफ्नी आमालाई बेचेर विदेशीको काखमा बास खोज्न जानु जस्तो ठुलो पाप केही हुँदैन किस्ने। यो बुढाको अर्ती मनमा गाँठो पारेर राखेस्। ल हेर किस्ने, यो माटो हाम्रो जीवन हो, यो माटो हाम्रो आमा बाउ हो। यो माटोले हामीलाई तिर्नै नसक्ने ऋण लगाएको छ बाबै। हामीले पाखुरामा बल छँदै केही गरेर यो माटोको ऋण तिर्नुपर्छ। झन् आफ्नो बल, परिश्रम र पसिना अर्काको देशमा बेच्ने कुरा सोच्नुहुन्छ?
खोइ के गर्ने त कान्छाबा, हातमा बल भए पनि गरी खाने ठाउँ नभएपछि यस्तै हो। अब घर जाने होइन?
किन छैन गरी खाने ठाउँ किस्ने? फाँटका फाँट खेत भएर मात्रै केही हुँदैन। यही भिरपाखामा जन्म लिएपछि यसैलाई माया गर्न सक्नु पर्यो नि त किस्ने। यो माटोलाई माया गरे यही माटो स्वर्ग बन्छ।
खोइ कस्ता कस्ता ठाउँ छन् अन्त, यस्तो ठाउँ के होला र?
आफ्नो जन्म ठाउँलाई हेला नगर बाबै। आफ्नो जन्म ठाउँभन्दा ठुलो अन्त कहीँ पनि हुँदैन। आफ्नो आँगनलाई हेला गरे माटोको सराप लाग्छ भन्छन्। जुन आमाको काखमा जन्मियो त्यही आमालाई सिँगारेर ऋण तिर्नुपर्छ किस्ने, नत्र माटोको पाप लाग्छ।
त्यही त भने नि बाजे मैले पनि। अब पटक्कै मान्नु भएन, त्यसै जुरुक्क उठेर जानुभयो। आफू भने त्यसै आधा मासु भएर बस्नु परेछ। सपना नराम्रो देखे पनि मन त्यसै भौतारिन्छ, भुटभुटिन्छ। कागले रुखो स्वरले करायो भने पनि मुटु चिसो हुन्छ। उहाँलाई पनि त त्यस्तै हुँदो हो। हाँसी खेली आफ्नै माटोमा कुटो कोदालोसँग खेल्न छोडेर किन जानु पर्थ्यो विदेश?
लाउरे दाइले राम्रो सारी, नाक कानमा झपक्क हुने गहना र पैसाको मुठो लिएर आउँदा कस्तो हुन्छ नि?
भो बाबु चाहिएन। दिन रात मुटु जलेर खाक भइसकेपछि के काम धनको? राम्रो लाउन, मिठो खान र सुख काट्न माग्ने यही मुटु नै हो क्यारे? यही मुटु नै डढिसकेपछि हिराकै थुप्रो ल्यायो नि के काम? त्यही माथि अर्काको दयामा हात थापेर लिनेले के को धन सम्पत्ति ल्याउने? बुझिसकेछ क्या बाबु?
परदेशको सेवा गरेर कहिले आफ्नो भण्डार भरिँदैन।
खोइ के हो के हो, आजभोलिका केटाहरूलाई के रोग लाग्या हो कुनी? खुट्टा लागेपछि त त्यसै ब्रुक ब्रुक उफ्रिन्छन् बा। गाउँमा त बस्नै नहुने रे, काम चाहिँ गर्नै नहुने रे। जवान जवान केटाहरू कोही विदेश भासिएका छन्, कोही सहर पसेका छन्। गाउँ नै शून्य भइसक्यो। यस्तै चाला हो भने त हामी बुढाखाडा मर्दाखेरि मलामी जाने मान्छे पनि नहुने हुन् कि क्या हो किस्ने।
के गर्नु र बाजे, यहाँ आफ्नो खेती लाउने मान्छे नपाएर 10 घर चहारेर हात जोड्नुपर्छ। अब पोहोर साल जोत्ने मान्छे खोज्दा खोज्दै रोप्ने बेला नै घर्क्यो। बारी त्यसै बाँझै रह्यो। 6 महिनालाई पनि अन्नले धानेन र बेसाएर खानु पर्यो। आफ्ना मान्छे भने अर्काको काम गर्दा गर्दा सुकिसके होलान्।
यस्तै हो बाबै, नबुझेपछि। बालुवामा पानी खोज्न मृग दगुरिया जस्तो गरी दौडिरहेछन्। हुँदो खाँदो केही पनि छैन। ए किस्ने, के भारी बोकेर उभिराखेको, बिसाएर बस्न।
जान लाग्यो कान्छा बा म त।
म पनि जान्छु नि बाबु, एकछिन बस्नुहोस् न। यहाँ बाजेलाई देख्दा बाउलाई देख्या जस्तै लाग्छ। यसो कतै व्यथा पुग्न पाए मन अलि हलुका हुन्छ। त्यसैले एकैछिन बाजेसँग कुरा गरेको नि।
बस्नै पर्यो एकछिन त।
तिम्रो व्यथा तिमीलाई नै भारी छ शान्ति, मेरो व्यथा मैलाई भारी छ। आफ्नो पिर अरूले बोकिदिँदैनन् त। विदेशी फौजमा भर्ना भएर बाउले गोली खाए। बाउको माया कस्तो हुन्छ भन्ने थाहै पाइएन। सधैँको परदेश, बाउका शोकले आमा मरिन्। त्यतिले नपुगेर सीता जस्ती स्वास्नीलाई खोलाले निल्यो। दुई दुई भाइ छोरालाई खाई नखाई हुर्काए। एउटा विदेशी एर नफर्किने बाटो गइसक्यो, अर्को पनि फर्किन्छ फर्किँदैन थाहै छैन।
कान्छा बा यसरी नरुनुहोस्, भाइलाई केही हुँदैन बुझ्नुभयो। ऊ मात्रै हो र गाउँका अरू पनि त गएका छन् नि।
अब लाख पर्ने खेतलाई हजारमा फाल्दै मुगलान पस्दै गरेका छन्। कुनी के गति हुने हो? न उता सम्पत्ति कमाउन सक्नु, न यहाँको खेत कमाउन पाउनु। झन् ती गैरा घरे हरिले त साहुसँग 60,000 कि कति पो हो ऋण लिएर गएका रे। साहुको ब्याज वर्षै पछि बढेर कहाँ पुग्ने हो? कमाउन सकेन भने के गर्छन् बरा? त्यही आमाको पिवा खेत छ, त्यही पनि साहुले हडपे भने मागेर खानुपर्छ।
हेर शान्ति, जसले आफू जन्मेको घर बिर्सन्छ, जसले आफू खेलेको आँगन बेच्छ, जसले आफ्नो माटोलाई हेला गर्छ, त्यसलाई माटोको श्राप लाग्छ र त्यसको दुर्दशा हुन्छ, बुझ्यौ?
त्यही त बाजे, मलाई पनि साह्रै अत्यास लागिरहेछ। उहाँलाई यहाँ बोलाउनको लागि एउटा गतिलो चिठी लेखेर पठाउनु पर्यो भनेको, के भनेर लेख्ने होला?
के भन्ने नि, यदि तिमी नेपाल आमाको छोरा हौ भने आफ्नो पाखुराको बल अर्काको लागि खर्च नगर, आफ्नो रगत र पसिनाले अर्काको माटो नभिजाऊ। आऊ, यही माटोलाई माया गर, यही माटोलाई सिँगार। ढेँडो पिठो सिस्नो एकै ठाउँमा बसेर हाँसी खुसी खाउँला। हाम्रा पाखुरा आफ्नै खेतबारीमा खियाउँला, आफ्नै माटो मलिलो पारौँला। पसिनाको मल र जाँगरको बिउ भए यही माटोमा सुन फल्छ, यही माटोमा हिरा फुल्छ। तिमी कहीँ जानु पर्दैन। त्यसैले आऊ, आफू जन्मेको माटोलाई फलाएर फुलाएर यसको ऋणतिर फर्केर आऊ, फेरि कहिल्यै नजाने गरेर आऊ। तिम्रो गाउँले र तिम्रो देशले तिमीलाई पर्खिरहेको छ, तिमी छिट्टै आऊ भनेर लेखिदिनु। हेर शान्ति, यदि ऊ नेपालीको छोरो हो भने चिठी पाउने बित्तिकै अवश्य फर्केर आउनेछ।
कृष्ण बाबु, भोलि यस्तै कुरा हालेर एउटा चिठी लेखिदिनुहोस् है।
हुन्छ भाउजू, बरु अब चाहिँ जानु पर्ला कि?
हुन्छ बाबु, जाने अब जाउँ।
ए किस्ने, हेर त, ऊ त्यहाँ उकालो चढ्दै गरेका को हुन्? मैले त अलि आँखाले पनि ठम्याउँदिनँ। हेर हेर बाबै।
राजेन्द्र र हरि त आएछन् नि कान्छा बा।
के भन्छ यो? को राजेन्द्र?
भाइ राजेन्द्र क्या तपाईँको छोरो?
खै उठेर हेर्नु पर्यो। यो ढिस्कोले छेक्यो कि? राजेन्द्र, मेरो छोरो,
ल बाजे, अघि त साह्रै सुर्ताइरहनु भएको थियो नि त, अब त छोरा आइपुग्यो। ओहो, बाजेको अनुहार हेरेर हेरेर खुसी हुनुभएको।
साँच्चै हो?
हो बा, म आएँ, खुट्टा ढोगु त।
भइगयो बाबु, अब घर सम्झेर आइहालिस्, त्यही लाख भयो। राजु, यो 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 के हो? तेरो बाहुला मात्रै?
यो मेरो काटिएको हात हो बा। धन कमाएर के के न गर्छु भनेर विदेश गएको, आफ्नो गरी खाने हात नै विदेशको कारखानामा भोग चढाएर आएँ बा।
लौ न नि, के देख्नु परेको यस्तो राम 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 राम।
न खेत रह्यो न गरी खाने हात, कठै बिचरा।
आफ्नो धरतीमा उम्रिएको यो हात अर्काको धरतीमा फालेर यहाँ किन आइस? के गरौला भनेर आइस राजु?
बा, अर्काको धरती जति ठुलो भए पनि हामी अटाउँदा रहनेछौँ बा। पश्चातापको आगोले पोलेर डाहा भयो र प्रायश्चित गर्न आएको छु बा। मेरो धरतीको ऋण तिर्न फर्केर आएको छु बा म।
शक्ति छौन्जेल अर्काको धरती सिँगारिस, अब अपाङ्ग र असहाय भएपछि कसरी तिर्छस् धरतीको ऋण? त आफै अब धरती आमाको लागि बोझ भएको छस् राजु, बोझ।
बा, आमाको काखमा सन्तानको बोझ हुँदैन बा। त्यही सोचेर फर्केर आएको छु। मेरो बल, बरगत र सिपले जन्मभूमिको जे जति सेवा गर्न सक्छु अवश्य गर्नेछु बा।
हे ईश्वर, यो कस्तो दिन देखायो मलाई।
तँ पनि आइछस् त हरि, तँ पनि राजेन्द्रसितै काम गर्थिस् कि क्या हो?
नसोध्नुहोस् दाइ, हाम्रो पीडा र दुःख भनी साध्य छैन।
भन्न हरि भन्, यहाँबाट कहाँ गइस्, के के गरिस्, कति पैसा कमाइस्, राजेन्द्रसित कसरी भेट भयो?
मलाई केही नसोध्नुहोस् दाइ, अब म भन्न सक्दिनँ। आफ्नो गाउँमा दुःख भयो भनेर सुख खोज्न गएका हामीहरू दुःखको भुमरीमा फनफन घुम्दा रहेछौँ। भोग्नु भोग्यो दाइ, के के भोग्यो के के।
ल हरि त त्यसै रुन पो थाल्यो। तैँ भन्न राजेन्द्र, यो हरि किन रोएको यसरी?
पश्चातापको ज्वालाले पोलिरहेछ दाई उसलाई पनि। यसले पनि देश नागेर गएको फल राम्रैसँग पाएको छ दाई। 3 महिना शरणार्थी भएर अर्काको दयामा बस्यो। त्यसपछि
अरे शिव, आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ भएको मान्छे शरणार्थी भएर बसेको?
हो कृष्ण दाई हो। त्यसपछि लुकी छिपी काम गर्दा गर्दै पक्राउ पर्यौँ, नभएको दोष पनि पायौँ, जेल गयौँ, पाउनुसम्म गोता पायौँ। तै त्यहाँ बसेका केही नेपालीहरूले सहयोग गरिदिएकाले फर्कन सक्यौँ, नत्र उतै भोक भोकै मर्थ्यौँ र कुहिन्थ्यौँ कृष्ण दाई।
विदेशमा राम्रो मात्रै हुन्छ भनेको त कहाँ, कसो अर्काको लय लयमा लागेर म पनि हिँडेनछु। आ होस्, ढेँडो पिठो खानु परे पनि आफ्नै गाउँ प्यारो। अब त म के जाँदो हो परदेश, काम समाते।
जान, किन नजाने? तातो रगत उम्लेको बेला, पाखुरामा बल भरिएको बेला, केही गर्न सक्छु भन्ने बेला विदेश पस्ने अनि बुढो, रोगी, अपाङ्ग र असहाय भएपछि देशमा फर्किने।
अनि त देशको विकास पनि भइहाल्छ, जन्मभूमिको ऋण पनि तिरिहालिन्छ नि।
कान्छा बा, तपाईँले सम्झाउँदासम्म मेरो मन धोरमुरै थियो। यिनीहरूको दुर्दशा देखेर र सुनेर त यो मन फरक्कै फर्क्यो। म अब विदेश भासिने कुरा सपनामा पनि सोच्ने छैन, बुझ्नुभयो कान्छा बा?
बा, किन यसरी पिर मान्नुभएको? हजुर चिन्ता नगर्नुहोस् बा। म अपाङ्ग भएर फर्किँदा पनि म नफर्केको भन्दा राम्रै हुनेछ। मेरो कथा र व्यथा सुनेर र मेरो यो हालत देखेर यो गाउँका अरू युवाहरूले चेत्ने छन् र विदेशतिर पलायन हुने कुरा सोच्ने छैनन् बा। मैले दुई हात चलाउन नसके पनि मैले जानेको सिप यो गाउँ र गाउँलेको लागि अर्पण गर्नेछु बा, र आफ्नो पापको प्रायश्चित गर्नेछु बा।
बाबु, मेरो छोरा, मेरो सहारा तै त होस् नि।
कान्छा बा, म पो उत्रिन नसक्ने गरी डुबेँ। न साउको ऋण तिर्न सकेँ न धरती माताको। कुबुद्धि लागेर कस्ता दिनमा हिँडेछु।
के गर्छस् त बाबै, मैले पहिले पनि त नजा भनेकै हुँ, मैले भन्दा मानिनस्। आफ्नो कर्मको फल भोग। अब के गर्ने त, के गरौँ मैले?
ल, यो हरिलाई चक्कर लागे जस्तो छ। ए समात समात, उठ हरि उठ, हिम्मत नहार। हिम्मत भएपछि जाँगर चलाएपछि के हुँदैन बुझिस्? बितेको सम्झेर रोएर मात्र केही हुँदैन बाबु। अब के गर्ने सोच्नुपर्छ। अब हामीले साउको होइन, बैङ्कबाट ऋण लिएर केही उद्यम गर्नुपर्छ। त्यसैबाट हाम्रो गाउँ बन्नेछ, हामी पनि बन्नेछौँ। साउको ऋण तिर्न पनि सकिन्छ, धरती आमाको ऋण पनि तिर्न सकिन्छ। हिँड, आफ्नो गाउँ छोडेर भाग्नेहरूलाई हामीले केही गरेर देखाउनुपर्छ, बुझ्यौ?
हिँड बाबु, जाउँ, अरू कुरा घरमै गएर गरौँला। जाउँ। अहिले सुन्दै हुनुहुन्थ्यो नाटक ऋण, लेखिका वेदकुमारी न्यौपाने। यसमा भाग लिने कलाकारहरू श्रीप्रसाद थापा, गोपालप्रसाद ज्ञवाली, शर्मिला थापा, जीतु नेपाल र छत्र ढुङ्गेल। ध्वनि समिश्रण तथा रेकर्डिष्ट कृष्णराम मुल्मी र श्रीराम रायमाझी। सहयोगी श्रीप्रसाद थापा र सुजित श्रेष्ठ। नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।